नमस्कार, जेसेवा युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज मैले एक नयाँ किसिमको भिडियो लिएर आएको छु, कुण्डलीमा बन्ने धनयोगको बारेमा, अथवा तपाई करोडपति हुन चाहनुहुन्छ भने कुण्डलीमा कस्तो किसिमको योग हुनु आवश्यक छ, कुण्डलीमा कस्तो किसिमको योग भयो भने चाहिँ तपाई आकस्मिक धनलाभ पाउनुहुन्छ अथवा तपाई मेहनत गरेको क्षेत्रबाट तपाईको व्यवहार व्यापार व्यवसायबाट सफल बन्न सक्नुहुन्छ भन्ने हुन्छ। जस्तो कुण्डलीमा धेरै किसिमको धनयोगहरू हुन्छ, धेरै किसिमको लक्ष्मी योगहरू हुन्छ र कुण्डलीमा जति बलशाली र प्रबल अवस्थाको लक्ष्मी योगहरू छ त्यति नै आर्थिक उन्नति पनि राम्रो हुने हुन्छ। विश्वको केही धनाढ्यहरूको कुण्डलीमा लक्ष्मी योगहरू रहेको पाइन्छ। जस्तो लक्ष्मी योग कस्तो कस्तो योगलाई लक्ष्मी योग भन्छन् र तपाई कसरी धनी र सफल बन्न सक्नुहुन्छ र यो योगले तपाईलाई कसरी आर्थिक क्षेत्रमा चाहिँ चरम उत्कर्षमा पुर्याउन सक्छ भन्ने कुरा हुन्छ। तपाईको कुनै पनि लगानी होस् अथवा कुनै पनि जब व्यवसाय होस्, त्योबाट तपाईले कसरी जीवनमा आर्थिक उन्नतिहरू गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ यो भिडियोमा जानकारी पाउनुहुनेछ। जस्तो तपाईको कुण्डलीमा धन स्थान भनेर सेकेन्ड हाउसलाई भन्छ, द्वितीय स्थानलाई। द्वितीय स्थान जति बलशाली छ आर्थिक हिसाबमा त्यति नै धनी हुने भन्ने कुरा रहन्छ। तर द्वितीय स्थान सँगसँगै एकादश स्थान जुन आयको स्थान हो त्यो पनि एकदमै राम्रो हुनु महत्त्वपूर्ण छ। एकादश स्थानको मालिक राजयोगमा बस्या छ, लग्नेशको दृष्टिमा बस्या छ, दोस्रो घरको मालिकसँग सम्बन्ध बनाएर बस्छ, भाग्यसँग सम्बन्ध बनाउँछ, पञ्चमेशसँग सम्बन्ध बनाउँछ। यस्तो अवस्थामा तपाई धनी बन्न सक्नुहुन्छ। जस्तो धन स्थानको मालिक एकादशमा, एकादश स्थानको मालिक धन स्थानमा छ भने तपाईको आर्थिक क्षेत्रमा एकदमै धेरै सफल व्यक्ति हुन सक्ने हुन्छ। जस्तो कुण्डलीमा एकादश स्थान र द्वितीय स्थान बाहेक लग्नेश बलशाली हुनु आवश्यक छ। लग्नेश भने तपाई आफू हो, तपाई आफू जति बलशाली र सक्षम हुनुहुन्छ जीवनमा त्यति नै धन कमाउन सक्नुहुन्छ। लग्नेशको सबभन्दा ठुलो भूमिका रहन्छ कुण्डलीमा कुनै पनि कामको लागि। लग्नेश कस्तो अवस्थामा छ, रेट्रोग्रेड छ या निजभङ्ग राजयोगमा छ, विपरीत राजयोगमा छ वा महापरिवर्तन राजयोगमा छ वा परिवर्तन राजयोगमा छ, यस्तो अवस्थामा चाहिँ आर्थिक क्षेत्रमा एकदमै महत्त्वपूर्ण भूमिका राख्ने हुन्छ। लग्नेशको डिग्री वाइज बलाबल कति छ, लग्नेशसँग कुन ग्रहको सम्बन्ध छ भन्ने कुरा हुन्छ। जस्तो कुण्डलीमा धनेश, आयस र लग्नेशको अवस्था केन्द्र त्रिकोणमा छ भने मल्टिमिलियनियर बन्न सक्ने हुन्छ। तपाईको आर्थिक हिसाबमा धेरै धनाढ्य बन्न सक्ने भन्ने योग रहन्छ। जस्तो तपाईको भाग्य र लग्नेशको सम्बन्ध आयससँग छ भने लटरी अथवा आकस्मिक धन प्राप्तिहरू हुन सक्ने भन्ने कुरा हुन्छ। यस्तो अवस्थामा पञ्चम स्थानको मालिक एकदमै स्ट्रङ हुन आवश्यक छ। पञ्चम स्थान आकस्मिकता, आकस्मिक धन लाभको स्थान पनि हो र पञ्चम स्थानको मालिक पनि जति राम्रो अवस्थामा छ त्यति नै आर्थिक लाभहरू हुन सक्ने हुन्छ। पञ्चम स्थान र एकादश स्थानको मालिकहरू एक आपसमा घर साटेर वा सम्बन्ध बनाएर बसेको छ, कन्जङ्सनमा बसेको छ, यस्तो अवस्थामा आकस्मिक धन लाभ हुने हुन्छ। पञ्चमेश एकदम उच्च अवस्थामा छ र राहुको साथमा छ अथवा राहुले चाहिँ सकारात्मक भूमिका निर्वाह गरेको छ कुण्डलीमा भने तपाईको जीवनमा केही सकारात्मक आर्थिक लाभहरू हुन सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। जस्तो यो सँगसँगै अर्थ त्रिकोण भन्ने हुन्छ, एउटा हुन्छ टेन्थ हाउस भन्ने हुन्छ, अर्को टेन्थ हाउस सँगसँगै तपाईको सेकेन्ड हाउस हुन्छ, सेकेन्ड हाउस सँगसँगै तपाईको सिक्स्थ हाउस हुन्छ। यो सबै चाहिँ तपाईको कुण्डलीमा एकादश स्थानसँग सम्बन्ध बनाउँछ भने आर्थिक सफलताहरू, सामाजिक जीवनको क्षेत्रमा सफलताहरू र ठुलो डोनेसनहरू गर्न सक्ने, लाइफलाई चाहिँ आर्थिक हिसाबमा परिवर्तन गर्न सक्ने भन्ने रहन्छ। जब अर्थ त्रिकोणमा ग्रहहरू बस्छ अथवा शुभ ग्रहहरू दशममा, द्वितीय स्थानमा, छैटौँ स्थानमा बस्छ, यो चाहिँ अर्थ त्रिकोण हो र यहाँ ग्रहहरू बसेको छ भने आर्थिक क्षेत्रमा महत्त्वपूर्ण सफल व्यक्ति बन्न सक्ने भन्ने कुराहरू चाहिँ रहन्छ। तपाईको आर्थिक हिसाबमा कस्तो किसिमको जीवनयापन गर्न सक्नुहुन्छ, लग्जरियस लाइफ के हो भन्ने कुरा शुक्र ग्रहसँग सम्बन्धित हुन्छ। शुक्र चाहिँ लक्ष्मीको कारक हुन्छ। तपाई कति पैसा गन्नुहुन्छ अथवा तपाई कतिको चेक काट्नुहुन्छ भन्ने कुराहरू चाहिँ शुक्रसँग सम्बन्ध राख्ने हुन्छ। जब पैसाको हिसाब किताबको कुरा आउँछ, त्यो बुधसँग जान्छ। त जब पैसा हातमा आउँछ या तपाईसँग यति सम्पत्ति छ भनेर तपाईँ गन्न सक्नुहुन्छ, यो चाहिँ फेरि लक्ष्मीको स्थान शुक्रसँग सम्बन्ध राख्ने हुन्छ। जब कुण्डलीमा शुक्र राम्रो छ, बुध राम्रो छ, एकादश स्थानको ग्रह उच्च अवस्थामा बस्छ, द्वितीय स्थानको ग्रहसँग सम्बन्ध बनाएर बस्छ, लग्नेश राम्रो छ, भाग्यको मालिक पञ्चमको मालिक एक आपसमा सम्बन्ध बनाएर बस्छ, यस्तो अवस्थामा आकस्मिक धनलाभहरू हुन सक्ने, निकै सफल र धनी व्यक्ति हुन सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। अब तपाईँको आकस्मिक धनलाभले धनी हुनुहुन्छ कि तपाईँको चाहिँ मेहनत गरेर धनी बन्ने भन्ने कुरा हुन्छ। जस्तो तपाईँ मेहनतले सफल व्यक्ति बन्नुहुन्छ या आकस्मिक धनलाभले लटरी परेर लटरीहरू लागेर तपाईँ धनी बन्नुहुन्छ, यो चाहिँ तपाईँको कुण्डलीमा निर्भर गर्ने हुन्छ। जस्तो तपाईँको पञ्चम स्थानको मालिक उच्च छ, राहु एकदम राम्रो पोजिसनमा छ, पञ्चमेशसँग लग्नेशको सम्बन्ध छ, भाग्येशको सम्बन्ध छ र ग्रहको बलाबल डिग्री वाइज बलाबल 10 देखि 15 डिग्री बिचमा छ, यस्तो अवस्थामा चाहिँ तपाईँको आकस्मिक धनलाभहरू हुन सक्ने भन्ने कुराहरू देखिन्छ। जस्तो तपाईँको अर्थ त्रिकोणमा ग्रहहरू बसेको छ, दशममा शुभ ग्रह छ, द्वितीय स्थानमा शुभ ग्रह छ अथवा छैटौँ स्थानमा शुभ ग्रह बस्छ, यो तिनैवटा कोठामा अर्थ त्रिकोणमा ग्रहहरू बस्छ। यस्तो अवस्थामा तपाईँको मेहनतले नै जीवनमा सफलताहरू पाउन सक्ने, तपाईँको इन्भेस्टले नै जीवनमा सफल व्यक्ति बनाउन सक्ने भन्ने कुराहरू चाहिँ रहन्छ। कुण्डलीमा अरू धेरै कुराहरू हुन्छ। तपाईँको पार्टनरको स्थानबाट सेकेन्ड हाउस भने अष्टम स्थान हुन्छ, तपाईँको पार्टनरबाट इन्कम हाउस भनेको फिफ्थ हाउस हुन्छ, फाइभ हाउस। यस्तो अवस्थामा चाहिँ जब कुण्डलीमा पञ्चम स्थानमा, सप्तम स्थानमा, अष्टम स्थानमा ग्रह छ, तपाईँको विवाहपछि धनाढ्य बन्ने योग बन्छ। विवाहपछि एकदमै धनी हुने अथवा विवाहपछि आकस्मिक सफलताहरू चाहिँ हासिल गर्न सक्ने भन्ने कुराहरू चाहिँ रहन्छ। जस्तो तपाईँको एकादशमा धेरैवटा ग्रह छ, विवाह पछाडि तपाईँको कुनै लटरी लाग्न सक्छ भन्ने कुराहरू पनि रहन्छ। जस्तो तपाईँको कुण्डलीमा चाहिँ खास गरेर महत्त्वपूर्ण ग्रह बृहस्पतिलाई लिन्छ। बृहस्पति जति राम्रो छ उति स्थायी सम्पत्ति हुन सक्ने भन्ने कुराहरू पनि रहन्छ। तपाईँको कुण्डलीमा बृहस्पति चाहिँ दान धर्मसँग जोडिन्छ। तपाईँको पूर्वजन्ममा जति धेरै दान धर्म गर्नुभएको थियो त्यो सञ्चित रकम चाहिँ यो जन्ममा पाउने भन्ने कुरा हुन्छ। विशेष गरेर भाग्य भन्दा पनि कर्मको क्षेत्रमा ग्रहहरू बढी बसेको छ अथवा तपाईँको प्रयत्न बढी छ भने त्यो अवस्थामा चाहिँ तपाईँको आर्थिक लाभहरू एकदमै राम्रो हुन सक्ने हुन्छ। जब प्रयत्न बढी हुन्छ तपाईँको टेन्थ हाउस एकदमै एक्टिभेट हुने हुन्छ। जब दशम स्थान एकदमै एक्टिभेट हुन्छ आर्थिक स्तरमा इन्कम ज्यादा हुने हुन्छ। जब इन्कम बढी भयो तपाईँ धनी बन्न सक्नुहुनेछ। यो चाहिँ विशेष गरेर एस्ट्रोलोजीको आधारमा नै निर्भर गर्ने हुन्छ। तपाईँ कतिको मेहनत गर्नुहुन्छ, कतिको परिश्रम गर्नुहुन्छ, टेन्थ हाउसको मालिक कस्तो अवस्थामा छ, रेट्रोग्रेड छ या निज अवस्थामा छ, डेबिलिटेड स्टेटमा भएको अवस्थामा छ अथवा पाप ग्रहसँग सम्बन्ध बनाएको छ, एकदमै म्यालाफिक छ अथवा इभिल प्लानेट्सहरूको कन्जङ्सनमा बसेको छ, यस्तो अवस्थामा आर्थिक जीवनमा नकारात्मक असरहरू पर्न सक्ने, जति तपाईँले मेहनत परिश्रम गर्दा पनि तपाईँको लोनको भार बढेको बढेकै गर्न सक्ने अवस्थाहरू रहन्छ। जस्तो आर्थिक हिसाबमा चाहिँ तपाईँले कुनै गणितीय सटिकतासँग चल्दैन तपाईँको लाइफ। 10 वर्ष अगाडि महिनाको 2 लाख कमाउनुहुन्थ्यो भने अब 10 वर्ष पछाडि महिनाको 10 लाख कमाउने भन्ने हुँदैन। बिचमा गएर समस्याहरू पर्न सक्ने अवस्थाहरू पनि रहन्छ। लाइफ चाहिँ कहिले पनि ज्यामितीय आकारमा नचल्ने हुनाले जस्तो तपाईँले मेहनत गर्नुभएको छ त्यो मेहनतको आधारमा कहिले धेरै कमाइ हुने कहिले कम कमाइ हुने यस्तो अवस्थाहरू पनि रहन्छ। तर तपाईँ अहिले बिल्कुलै पैसा कमाउनुहुन्न भने जब तपाईँको राजयोग एक्टिभेट हुन्छ, जब चाहिँ लक्ष्मी योगहरू एक्टिभेट हुन्छ, आकस्मिक आर्थिक सफलताहरू हुन सक्ने, तपाईँसँग धेरै सम्पत्ति हुन सक्ने भन्ने कुराहरू चाहिँ एस्ट्रोलोजीमा अध्ययन गर्न सकिन्छ। अथवा तपाईँको चाहिँ लक्ष्मी योगको आधारमा नै आर्थिक सुदृढता सुनिश्चित हुन सक्ने कुराहरू चाहिँ हुन्छ। जस्तो तपाईँ ठुलो इन्भेस्टर हुनुहुन्छ र धेरै पैसा इन्कम गरिरहनु भएको छ, यस्तो अवस्थामा जुपिटर कमजोर छ भने पनि कहिलेकाहीँ लाइफमा समस्याहरू आउन सक्ने हुन्छ। अरू सबै राजयोगहरू एकदमै राम्रो छ, लग्नेश कमजोर छ भने पनि तपाईँको जीवनमा सोचे जस्तो लाभ फलिफाप कहिले पनि हुँदैन। जब लग्नेश बलियो छ, अरू राजयोगहरू पनि छ, बृहस्पतिको अवस्था एकदमै राम्रो छ, लक्ष्मी योगहरू छ, यस्तो अवस्थामा ठुलो आर्थिक सफलताहरू पाउन सक्ने हुन्छ। जस्तो तपाईँको कुण्डलीमा लक्ष्मी योग छ तर एक्टिभ भइरहेको अवस्था छैन, बृहस्पति कमजोर अवस्थामा छ अथवा शनि पनि तपाईँको कमजोर छ, 11th हाउसको लर्ड सेकेन्ड हाउसको लर्ड पनि कमजोर अवस्थामा छ, तपाईँको कुनै पनि आर्थिक प्रगति भइरहेको छैन, दिनका दिन ऋण बढिरहेको छ, यस्तो अवस्थामा तपाईँले चाहिँ रेमेडिजहरूको युज गर्न सक्नुहुनेछ।
तपाईले जेमस्टोनहरू युज गरेर चाहिँ आफ्नो लाइफलाई अगाडि बढाउन सक्ने र राजयोगहरू एक्टिभेट गराउन सक्ने अवस्थाहरू पनि रहन्छ। एस्ट्रोलोजिकल रेमेडिजहरू एकदमै धेरै किसिमको हुन्छ र तपाईलाई कुन ग्रहको प्रभाव सबभन्दा बढी छ र त्यसले जीवनमा कस्तो असर गरिरहेको छ त्यसको आधारमा हेरेर कुनै रेमेडिज युज गर्नुभयो भने जीवनमा आर्थिक सफलता पाउन सक्ने हुन्छ। अब आउने भिडियोहरूमा पनि तपाईहरूलाई लक्ष्मी योगको बारेमा अथवा कुनै पनि राजयोगको बारेमा हामीले जानकारी गराउनेछौँ। हाम्रो जेसेवा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। नमस्कार।
नमः शिवाय।